हेलो साथीहरू, टेक्निकल एरा च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ हजुरकै टेक्निकल साथी ईश्वर पौडेल र सधैँ चाहिँ आज पनि एउटा टेक्निकल रिलेटेड भिडियो लिएर हजुरको समक्ष आएको छु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा अरू भिडियो पनि रहेका छन्, हेर्नुहोला र यदि मन परेमा सब्सक्राइब गरी बेल आइकनमा प्रेस गरी अलमा सिलेक्ट गर्न नबिर्सिनुहोला। र आजको टपिक रहेको छ हजुरले खिच्नुभएको जुनसुकै फोटोको ब्याकग्राउन्ड कसरी हटाउने अथवा त्यो फोटोमा अर्को ब्याकग्राउन्ड कसरी राख्ने। कहिलेकाहीँ हजुरहरूले फोटो खिच्नुहुन्छ, फोटोको ब्याकग्राउन्ड मन पर्दैन तर आफ्नो फोटो चाहिँ मनपर्छ, जस्तो आफ्नो एक्सप्रेसन, आफ्नो स्माइल मनपर्छ, तर त्यो फोटोलाई तपाईँले फेसबुक अथवा कुनै सोसल मिडियामा पनि राख्न चाहनुहुन्न किनभने चाहिँ त्यसको ब्याकग्राउन्ड मन परेको हुँदैन र तपाईँले त्यो फोटोलाई डिलिट पनि गर्न सक्नुहुन्न किनकि त्यसको तपाईँलाई फोटो मन परेको हुन्छ। त्यही फोटोलाई ब्याकग्राउन्ड चेन्ज गरेर कसरी फोटो राम्रो बनाउन सक्नुहुन्छ भनेर आज मैले सिकाउन गइरहेको छु। त्यसको लागि तपाईँले फर्स्टमा गुगल क्रोममा जानुपर्ने हुन्छ। गुगल क्रोममा गइसकेपछि तपाईँले सर्च गर्नुपर्ने हुन्छ एउटा remove.bg भनेर सर्च गर्नुहोस् र remove.bg भनेर सर्च गरिसकेपछि यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अपलोड इमेज भनेर र अपलोड इमेजमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँलाई कुन चाहिँ फोटोको तपाईँलाई ब्याकग्राउन्ड हटाउन मन लागेको हो भनेर तपाईँ जुन चाहिँ फोटोलाई हटाउन मन लाग्छ ब्याकग्राउन्ड त्यसमा क्लिक गर्नुहोस्। मैले यो फोटोमा क्लिक गर्न गइरहेको छु र तपाईँले देख्न सक्नुहुन्छ एक सेकेन्डमा मैले जस्ट फोटो अपलोड मात्र गरेको थिएँ, ब्याकग्राउन्ड एडिट भइसक्यो, जुन डिलिट भइसक्यो। अरू अरू तपाईँले एप्स पनि पाउनुहुन्छ जसले धेरै टाइम वेस्ट गर्छन्, तर यो एउटा यस्तो वेबसाइट हो जसले तपाईँको एक सेकेन्डमा तपाईँको ब्याकग्राउन्ड डिलिट गरिदिन्छ। र तपाईँले फोटोलाई यसरी क्लिक गर्नुभयो भने डाउनलोड पनि हुन्छ फोटो, र डाउनलोड गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म देखाउँछु तपाईँहरूलाई कस्तो देखिन्छ फोटो भनेर। यसरी तपाईँले देख्न सक्नुहुन्छ, केही पनि हुँदैन, जस्ट तपाईँको फोटोलाई मात्रै फोकस गरेर एकदम पर्फेक्ट तरिकाले यसले एडिट गरेर तपाईँलाई फोटो दिन्छ। र यसको लागि तपाईँले ब्याकग्राउन्ड कसरी चेन्ज गर्न सक्नुहुन्छ त भने तपाईँलाई म सिकाउन गइरहेको छु। यसको लागि तपाईँ पिक्सआर्ट अथवा कुनै एडिटिङ एप्समा जानुहोस्। म पिक्सआर्टमा आएको छु। यसरी तपाईँले यसमा अल गर्नुहोस्। मैले कुनै फोटोमा त्यो फोटो राखेर देखाउँछु है। जस्तो यो फोटोमा त्यो फोटो म जोडेर देखाउन गइरहेको छु। यसमा एड फोटोमा क्लिक गर्नुहोस्। एड फोटोमा क्लिक गरिसकेपछि तपाईँले अघि जुन चाहिँ फोटो तपाईँले क्लिक गर्नुभएको थियो, जुन बनाउनु भएको थियो, त्यही फोटोमा क्लिक गर्नुहोस्। यसरी फोटो देखाउँछ। त मैले चाहिँ यसमा मेरो फोटो राखेको छु, मेरो र मेरो वाइफको। तपाईँले ब्याकग्राउन्डको लागि जुनसुकै प्लेस पनि चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ यो दुईवटा फोटोलाई एडिट गरेर राख्न गइरहेको छु। जस्तो तपाईँले यसरी एडिट गर्न सक्नुहुन्छ है। तपाईँले चाहिँ मैले चाहिँ यो जस्ट तपाईँहरूलाई देखाउनको लागि मात्रै एडिट गरेर देखाउन लागेको हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसो गरेर तपाईँले यसलाई क्लिक गर्नुहोस् हैन, र क्रप गर्नुहोस्। क्रप गरेपछि किनभने तलपट्टि देखेको छ, यो फोटो फुल भएको भए चाहिँ केही फरक पर्थेन, तर यो यसरी देखेको छ हैन। यसरी तपाईँले यसलाई क्लिक गर्न सक्नुहुन्छ। यसरी तपाईँले देख्न सक्नुहुन्छ है फोटो कति राम्रोसँग एडिट भयो। तपाईँले छुटाउन पनि सक्नुहुन्न कि यो फोटो सँगै खिचेको होइन भनेर। यसलाई क्लिक गर्नुहोस् है। यसलाई अझ तपाईँले रियल बनाउनको लागि चाहिँ सेभ गर्नुहोस्। फर्स्टमा सेभ गरिसकेपछि तपाईँ ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि तपाईँले यसमा एउटा लाइट रुम भन्ने हुन्छ, लाइट रुम भन्ने एप्स छ जुन चाहिँ फोटो एडिटिङ एप्स हो, यो पनि यसमा एड गर्नुहोस्। एड गरेपछि यो फोटोलाई एड गर्नुहोस् है। एड गर्नुहोस्। एड गरिसकेपछि त्यो फोटो चुज गर्नुहोस्। फोटो चुज गरिसकेपछि यसमा तपाईँले एडिट गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै अझ रियल बनाउनको लागि तपाईँले एडिट गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई थोरै डिटेल्समा गएर सार्पनेस चाहिँ थोरै म बढाउन गइरहेको छु यसमा। तपाईँले यसरी बढाउनुहोस् होइन। बढाइसकेपछि अनि यसलाई तपाईँले अझ क्रप गरेर थोडा तपाईँले क्रप गर्न सक्नुहुन्छ यसमा। तपाईँले क्रप गरेर यसलाई जस्ट फोटोलाई मात्रै अगाडि मात्रै जस्तो सँगै बनाउन सक्नुहुन्छ यसरी। र यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। सेभ टु डिभाइस गर्नुहोस् र तपाईँले हेर्न सक्नुहुन्छ कति राम्रोसँग फोटो एडिट भयो।
अघि एउटा ब्याकग्राउन्ड थियो तर अहिले अर्कै ब्याकग्राउन्ड छ। यदि मैले तपाईँलाई यो फोटो एडिट गरेर नदेखाएको भए तपाईँले यो चिन्न पनि सक्नुहुन्थेन कि यो एडिट गरेको फोटो हो भनेर। सो तपाईँले यसरी एडिट गर्न सक्नुहुन्छ। कुनै पनि फोटोको ब्याकग्राउन्ड सजिलै तपाईँले रिमुभ गर्न सक्नुहुन्छ। र यस्तै यस्तै टिप्स एन्ड ट्रिक्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा प्रेस गर्नुहोला, किनभने बेल आइकनमा प्रेस गर्नुभयो भने तपाईँले हाम्रो भिडियो अपलोड हुने बित्तिकै तपाईँले नोटिफिकेसन पाउनुहुनेछ र तपाईँले सबैभन्दा पहिला भिडियो हेर्न पाउनुहुनेछ। हस् त, धन्यवाद।